दादा।
कस्तो दामी देख्यो मलाई, दिल खुस हुन्छ। यो गिटी नै पुरा यो ढुङ्गा। ए जलपरीको बुढा जलपरा।
दसैँ लागेकै रहेछ केटाहरूलाई भनेपछि अब चाहिँ।
Hello guys, welcome back to the Naule vlog 25। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। र आज त हामी दाजुभाइ भएर एकदम बवाल बवाल गर्नु छ। आज कहाँ जाँदैछौँ हामीहरू? र आज चाहिँ हामीहरू पुरा गर्मी भएर क्या, हामीले चाहिँ के प्लान गर्यौँ भने अब धेरै गर्मी भयो हेर अमित, अब जाउँ नुहाउनु भनेर हामी चाहिँ हिँडेको। अब कहाँनिर जाँदैछौँ भने हामीहरू डाइरेक्ट सुसाइड पोइन्ट जाँदैछौँ क्या हामीहरू चाहिँ। सो अहिले चाहिँ भाइ र म चाहिँ सुसाइड पोइन्ट जाँदैछु, अब हल्का यसो चिसो रमाइलो गर्नुको लागि। सो हेर्दै गर्नु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पुरानोहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिइराख्नु भएकोमा। र let's go guys. So हामी चाहिँ अहिले यहाँ पम्पमा तेल हाल्न आएको, अब तेलहरू हाल्ने। कसरी लिटर छ? 500को तेल यति छिटो सक्यो? कति छिटो सकेको 500को तेल हो।
एउटा।
सो अहिले चाहिँ हामीहरू अब पम्पमा तेल हालेर निस्किसक्यो। सिधै यस्तो काम सक्ने आँटेर जाने
त्यो भिड पुरा रहेछ यार।
अँ, त्यही त, माथिको। सो अहिले हामी चाहिँ अब निस्किसक्यौँ रुमबाट। अब हामी चाहिँ लागेको। अमित भाइ, अब यहाँ चाहिँ कट्टुहरू बोक्नु पऱ्यो नि अब अलिकति। हामीहरू त अब हिँडेपछि त एकैछिनमा माइन्ड चेन्ज हुन्छ कि, घरिघरि कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
कहाँ पुगिन्छ त्यहाँदेखि
अन्त छिनमा कहाँ पुगिन्छ पुगिन्छ, हाम्रो त फेरि त्यस्तै हो, हामी दुईजना हिँड्यो भने त। आइज, कहाँ के भयो, कताबाट जाने?
त्यो दसैँ लागेकै हो कि के हो, हरियाली नै हरियाली छ त सबैतिर। हाम्रो यो चाहिँ एकचोटि घर आएर।
कहाँ छ? गाडी नै गाडी छ है त्यहाँ।
यहाँ त गाडी पो छ त, उता हरियाली थियो नि त घाट।
अघि एक रात त यहाँ हरियालीहरू अब छैन।
दसैँ लागेको रहेछ।
अलिकति।
हरियाली नै हरियाली छ हेर है केटाकेटीहरू।
यो चाहिँ सबै दसैँको चलपल हो क्या यिनीहरू। अझ भन्नु आँटेको मैले।
यो पाउडर हेर्नु है, हाम्रो नेपालको पाउडर।
भुइँको पाउडर हो।
भुइँको पाउडर। रिसाएको त। आम्मा। पाउडर, पाउडर, पाउडर। पाउडर हेरौँ है, पाउडर।
पुरा ब्ल्याङ्क छ त, हेलो।
गाइस, हामी कहाँ आइपुग्यौँ?
अहिले चाहिँ हामी बुधबारे बजार आइसक्यौँ। अब यहाँबाट चाहिँ धेरै छैन, अब लगभग 5 किलोमिटरभित्र चाहिँ त्यहाँदेखि चाहिँ पुगिहाल्छ हाम्रो जङ्सनमा।
पुरै हल्लिँदो रहेछ यार यसरी त। हल्लिँदो रहेछ क्या। यहाँ चाहिँ हाम्रो पिसाब गर्ने ठाउँ है, पिसाब गर्ने यता। यो चाहिँ हाम्रो ड्राइभर।
अब हामीहरू सिधै यहाँ चुइकी हान्थ्यौँ कि यहीँबाट हाम फालेर यार।
हाम्रो यो चाहिँ खानेकुराहरू हो।
अबे साले।
के गर्नु, रक्सी चल्दैन, रक्सी खानु छोडेको। हामी जस्तो राम्रो मान्छे त कोही छैन यो संसारमा। जाउँ है जाउँ।
ड्राइभर।
तर यतै तल चाहिँ होला नि होइन?
तलबाट त होला नि। हामी चाहिँ लाग्यौँ है अब पौडी खेल्नु। हिले माछाहरू गयौँ है हामी पौडी खेल्नु।
कालो हिलेहरू।
कालो हिलेहरू गयौँ, टुकुनाहरू छ भने आउँदा हुन्छ होइन गोइ? ए दिपिकाले अस्ति भन्दै थियो नि सिपी टिप्नु, के अरे घोङ्गी टिप्नु, घोङ्गी टिप्नु गएको है हामी चाहिँ खोलातिर। मेची खोला आउनु आँट्यो। को दिपिका?
ए।
ओइ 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 ओइ
यो बाटो त धेरै अफरोड रहेछ।
ओइ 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 ओइ, मैले फोन निभाएँ। अरे दादा रे दादा, ब्युटिफुल।
कस्तो दामी देख्यो मलाई, दिल खुस हुन्छ यस्तो पहाडहरू देख्ने बित्तिकै माशाल्लाह। यहाँलाई त।
ल।
ओ my God, हेर न कस्तो दामी देखिरहेछ। वाह। सो हामी चाहिँ अब आइपुग्न आँट्यो, अलिकति छ, धेरै छैन। अब बाटो त यस्तो छ, आमामा पुरा अफरोड छ।
झन्डै गेडा फुटाइन यार,
यो गिटी नै पुरा, यो ढुङ्गा नै गुल्टिँदो रहेछ क्या, चक्कामा ठोकेर पनि जाँठो। आम्मो, धेरै अप्ठ्यारो रहेछ बाटो त यार। कहाँ माथिबाट आएको यार, आम्मो। सो अब चाहिँ आइपुग्न आँट्यो हाम्रो चाहिँ ऊ तल ऊ खोला यहाँ छ ऊ।
झन्डै।
अब आइपुग्न आँट्यो। सो अब लाग्यौँ हामी।
आए आए।
ए ड्राइभर मामा
मोटर चलाउँदै।
सो फाइनली गाइस हामी चाहिँ अब आइसक्यौँ यहाँनिर सुसाइड पोइन्ट आइसक्यौँ हामी त अहिले। वा एउटा त लागिसक्यो पुरा गर्मी भयो भन्दै। सो हामीले त यहाँनिर बाइक पनि अहिले पार्किङ गरिसक्यौँ यहाँनिर, अलिक सेफ्टी रहेछ यहाँनिर चाहिँ। छैन नै कोही देखिँदैन, ऊ माथि केटाहरू रहेछ थुप्रो। हजुर के गर्नु जहाँ अब यहाँ चाहिँ छ मेरो कटुहरू छ यहाँनिर, तौली कटुहरू, स्याम्पूहरू, के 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 सामानहरू छ यहाँनिर। अब नुहाउनुको लागि चाहिन्छ नि त होइन। सो अब चाहिँ हामी चाहिँ लाग्यौँ हो। अमित चाहिँ अघि गइसक्यो। त्यो त्यहाँनिर त्यो उहाँ माथि थियो कि त्यहाँनिर चाहिँ नुहाउने ठाउँ थियो, राम्रो रहेछ, अलिक ठुलो एरिया, तर त्यहाँनिर चाहिँ केटै केटा छ कि थुप्रो। अनि त्यही भएर अलिक कस्तो लाग्यो नि, त्यही भएर अलिक सानोमा आएको। दुईवटा खोला छ, तिनवटा खोला छ कि, अनि त्यो यो एउटा भयो, ऊ माथि एउटा छ, अनि उतापट्टि पनि एउटा छ क्या, टुक्रा टुक्रा टाइपको। र हामी चाहिँ यहीँनिर। अमित उहाँ माथि, अमित ऊ माथि आइज न। वा यो सिरुले हेर्न कस्तो दामी देखिरहेछ यार। सिरुले त जे होस् कस्तो बबाल देखिरहेछ क्या, भ्यू त एकदम दामी देखिरहेछ क्या। आमा सिरुले, सिरु सिरु घरि। यहाँ चाहिँ केटाहरू आएर पुरा एकदम पार्टी गरेर गइसकेको रहेछ यहाँ चाहिँ, पिकनिक खाएर। हेर न हो, हेर न, हेर या हेर, हामी त आयो गर्मी कटाउन। सो गाइस अहिले चाहिँ हामी अमित र म चाहिँ कपडा पनि एकदम चेन्ज गरिसक्यौँ, रेडी भइसक्यौँ नुहाउनुको लागि। र खोला त यी, ओइ जलपरी, ए जलपरीको बुढा जलपरा, यो जलपरा। सो यहाँ चाहिँ यस्तो छ है, अब नुहाउने हो मासला, गर्मी कटाउने एकछिन भए पनि यार। मलाई एउटा फोन अड्काउने ठाउँ चाहियो यार, कहाँ अड्काउँ?
ए भाइ, ए भाइ।
सो गाइस अब चाहिँ एकछिन बसेको बिसायो क्या, बिसाउनु पऱ्यो नि त होइन, गल्यो पुरा पौडी खेलेर। ढुङ्गा ढुङ्गा उचाल्दा उचाल्दा हर्क साम्पाङ बनिँदा बनिँदा है। अब यो चाहिँ खोल्नु पऱ्यो हजुर।
कस्तो दामी छ आम्मामा। सो हामी चाहिँ अहिले दुईजना मात्रै होइन, यो यहाँनिर नआउने पनि थिएनौँ होला कि, आउँदै थियो आउँदै थियो। अब दुईजनाको बाटोमा फेरि के सल्लाह भयो, ए जाउँ न एकैछिन त पुगिहाल्छ भनेर आयो, हुर्केर आएको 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 भइगयो दुईजना। यहाँबाट धेरै नजिक, धेरै टाढो छैन नि त हाम्रो ठाउँबाट। सो यो ठाउँ चाहिँ होइन, झापालीहरूलाई गर्मी भयो भने आएर नुहाउने ठाउँ हो क्या यो जग्गा चाहिँ, सुसाइड पोइन्ट चाहिँ झापालीको फेभरेट ठाउँ हो। यो बेला बेला यस्तोतिर नि हिँड्नुपर्छ, नुहाउनु खोलातिर पनि आउनुपर्छ। अब हाम्रोतिर त छैन खोला, हाम्रोतिर त खोला त छ तर त्यस्तो खालको यस्तो खालको सफा खालको पानी बग्दैन क्या, एकदम फोहोरी पानी बग्छ क्या। र यो पनि त अब सफा त छैन होला, र पनि हाम्रोतिरको खोलाभन्दा चाहिँ निकै नै सफा हो नि त यो। यति सफा पानी चल्छ यार, अब बगिरहेको। ए यसरी सुत्नुपर्छ। यहाँ सिरानी पनि ठिक्क रहेछ क्या ढुङ्गाको। आमामामा, आहा। यहाँ माथि घामले पनि दामी सहायता दिइरहेछ हामीलाई।
नदेखा न हौ। बक्सर लगाएर सुतेको।
सो गाइस फाइनली हामी चाहिँ अब नुहाइ पनि सक्यौँ, इन्जोय पनि गरिसक्यौँ। अब चाहिँ हामी घर लागेको। सो यहाँ नि बाख्राहरू पनि आयो यहाँ पिकनिक खानुको लागि। ए झोलेहरू, अहिले त यो बाख्राहरू देख्नु बित्तिकै झोलेको याद आइहाल्छ। ओए यो पनि पुरा कपडा लगाएर हिरो भइसक्यो। ल, मजा आउने रहेछ क्या। तर यो पिकनिक खानेहरू त नि आएर यसरी फोहोरहरू त यसरी जता पायो त्यतै यसरी त नफालेको भए राम्रो हुन्थ्यो यार, होइन? पिकनिक घुम्न आएर पिकनिक खानु आयो भने नि, सो तपाईँहरू चाहिँ अब पिकनिक खान आउनुभयो भने चाहिँ यसरी यो फोहोर मैलाहरू त्यस्तो जताभावी नफालिदिनु होला। एक ठाउँ भेला पारेर जलायो भने राम्रो हुन्छ क्या। अझै यस्तो फोहोर चाहिँ नगरिदिनु क्या, होइन? यस्तो फोहोर गऱ्यो भने राम्रो पनि देखिँदैन। यो घुम्न आउँदाखेरि पनि कस्तो कचेडा देखिन्छ क्या। अब यो फोहोर मैलाहरू चाहिँ एक ठाउँ थुपारेर जलायो भने चाहिँ राम्रो हुन्छ क्या। यसरी चाहिँ नगरेको भए राम्रो हुन्थ्यो यार। सो हामी चाहिँ अहिले लाग्यौँ अब यहाँ के अहिले। अरे अघि त म असल मेरो बाइक मात्रै थियो, अहिले त दुईवटा बाइक थुप्रिसकेछ त यहाँ त। को को आयो? सो हामी चाहिँ अब लागिसक्यौँ, बाइक चाहिँ यहाँनिर।
ल गयौँ है, अब चाहिँ लाग्यौँ हामी।
सो अब चाहिँ हामीहरू फाइनली अब घरतिर लाग्ने हो। अब यसको अलिकति खोइ हट, अलिकति बाइक निकालौँ।
गर्मी भयो, गर्मी भयो थियो, शीतल पनि भइगयो।
खोइ तातो हुन थाल्यो त जिउ यार।
यो यता पनि मान्छे चलाउने ठाउँ रहेछ। डुबेको भए त यहीँ ल्याउँथ्यो हामीलाई पनि, डुबिनु पनि छि।
खाली रहेछ।
अब चाहिँ हामी झापा फर्केको।
सो अब चाहिँ हामीहरू नुहाइधुवाइ पनि गरिसकेर अहिले अब यो चाहिँ इलाम जाने बाटो हो, तर यता पछाडि चाहिँ इलाम जान्छ, अगाडि चाहिँ झापा जाने हो। अब त हामी चाहिँ बगानतिर जाने, बगान अरे बिर्तामोडतिर। अब बिर्तामोड यसको अलिकति सामानहरू के केहरू लिनु छ त्यो लिएर अनि त्यहाँबाट डाइरेक्ट घर जाने हो।
कति धेरै भिड हो आम्मा, कति धेरै भिड यार, रङ चङ्गे यार सब।
उता अगाडिबाट ब्याग आइरहेछ त के गर्नु अनि?
हामी दिइहाल्छौँ नि।
सो गाइस, यो चाहिँ दसैँ लागेको हो हाम्रो बिर्तामोड बजारमा कृषि थोकतिर। यो चाहिँ दसैँको रमझम पुरा। यता भन्दा नि अझै उतातिर चाहिँ पुरा भिड छ क्या, लास्टै भिड छ। अब यहाँनिर एटिएम आएको, एटिएम पनि बन्द छ यार, के गर्नु अब, घरतिर त लाग्नु होला नि अब। कि कम्प्लेक्स अगाडि जाने अमित? कम्प्लेक्स अगाडि जाउँ ल।
यताबाट जाउँ न, लक्कीकोमा छिरौँ कि त्यहाँबाट उता मुनि कम्प्लेक्स छिरेर जाउँ ल।
अँ। Okay okay.
आम्मा, कस्तो जाम हो त, दसैँ लागेकै रहेछ बिर्तामोडलाई भनेपछि अब चाहिँ मामाहरू।
उहाँ पछाडि कस्तो जाम लागिसक्यो थेत्तेरिका।
यो चाहिँ कम्प्लेक्स है हाम्रो हनुमान कम्प्लेक्स। यहाँ मन्दिर थियो, यहाँ गीत गाउँथ्यो पहिला है। भयो, सक्यो कुमारी भयो।
हामी चाहिँ अहिले एटिएम गएको थियौँ, सबै पुरा जाम लागेर आएर झन्डै एक घन्टै ती जाममै बस्यौँ होला आमामा। हेर न यहाँ पनि जाँठाहरू के गर्छ, गाडी पनि कुदाउनु नजान्ने अब के गर्नु।
यहाँबाट छिर न अब जाउँ।
यो चाहिँ अब हामी चाहिँ घरतिर लागेको, यो चाहिँ दलदल हुँदै जाने हो, बगान जाने बाटो हो यो चाहिँ सैनिक मोड।
पानी परिरहेको छ।
र अहिले चाहिँ घाम पानी भइरहेछ यहाँ त, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ यता, घाम त यहाँ न यता अब घाम लागिरहेछ।
अब कस्तो भिज्यो त माछाको रोकाएर उता दोकान छ।
भिजेको मुजी मजा पनि आउँछ। सो गाइस, अहिले त हामी मङ्गलबारेको छेउमा, मङ्गलबारे चोकमा छौँ। र अहिले चाहिँ यहाँ पानी परेर एकदम पुरा घाम पानी भएर चाहिँ हेर न, पानी परिरहेको छ पुरा झरर, घाम तिरिरी लागिरहेछ। म त छक्कै परेर यस्तो कस्तो घाम पानी भइरहेछ पुरा। अब घर जाउँ भने नि भिजिन्छ, भिज्नु त आधी साधी त भिजिसक्यो। अब पैसा भिज्छ भनेर मात्रै हो कि नगएको, नभए त अघि लागिसक्थ्यो। ए साथी भाइ पुरा यहाँ फ्यानहरू पनि बोकेर आएको छ त आउनु पनि फेरि। अनि अब चाहिँ हामीले लाग्नुपर्छ होला। यो चाहिँ जङ्गल चारकोसे झाडी, चारकोसे जङ्गल भन्छ हेर कि के भन्छ, चारकोसे जङ्गल भन्छ। यो चाहिँ हाम्रो कचन कवल पर्छ यो एरिया चाहिँ। अलिक माथि चाहिँ माथि जङ्गल एरिया अलिक पर्छ। र अहिले चाहिँ हामीहरू घरतिर लाग्दैछौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएकोमा। गाउँले भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि हानिदिनु होला, सब्सक्राइब पनि हानिदिनु होला। ओके, यति भन्दै म राख्दछु। बाई बाई सबैजनालाई। यहाँबाट जहाँबाट स्टार्ट भएको थियो त्यहीँनिर इन्ड भयो क्या। मैले यहीँबाट भिडियो बनाउँदै गएको थिएँ, अब फेरि यहीँनिर यही बाटोमै यसरी नै बनाउँदा बनाउँदै इन्ड गर्नु पऱ्यो क्या, किनकि अहिले त ब्याट्री छैन, अब घर पनि पुग्दै पुग्दैन यो ब्याट्रीले। सो मेरो त्यो ब्याट्रीको प्रब्लम छ फोनको, अलिक छिटै छिटै सकिन्छ ब्याट्री चाहिँ, त्यही भएर अनि अहिले बनाइहालेको क्या, भरे घर पुग्दा पुग्दै के गर्छ हौ बुझी बुढो हत्तेरिका, यता र उता गर्छ जाँठा बुढो। आला सोरी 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 के गर्छ। र यहाँ चाहिँ अहिले हरिण छ कि यहाँ त पुरा मृग मृग यहाँ आऊ छिरछिर देखिँदैन होला। र अहिले चाहिँ म चाहिँ कचन कपाल छिरिसकेँ। र तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएकोमा। गाउँले भ्लग 25लाई धेरै माया गरिदिनु।